के हो?
त त्यो भुइँचालो आयो, कति सालमा भुइँचालो आएको थियो त्यो ठुलो भुइँचालो भन त?
72 कि कहिले आएको थियो?
लु हो, त्यतिखेर त विश्वले सहयोग गरेको पैसा यो नेपालीलाई नि साँच्चै भन्नु भने बाँड्दाखेरि एकजना बराबर 1 करोड रुपियाँ भागमा आउँथ्यो होला, त्यति सहयोग आयो। त्यो कहाँ लग्यौ तिमीहरूले, कहाँ पुर्यायो भन?
त्यो हामीले बाँड्यौँ न, ठाउँ ठाउँ बाँड्यौँ न कार्यकर्ता सबै मिलेर।
ठाउँ ठाउँमा बाँड्यौ? एउटा बाटामा टडकबाट एउटा तिरपाल झरी तिमीहरूले झिकेर चोर्यौ, बाँड्यौ त होइन त?
अब राम्रो तीर्थ त राख्नु पर्यो नि त, पछि फेरि काम लाग्दैन आफूलाई। तेरो बुद्धि हुनु पर्यो नि।
बुद्धि हुनु पर्यो। अनि अझै तिमीहरूलाई जनताले भोट दिन्छन्? दिन्छन्?
यसरी विरोध गर्दा नहिँड है, यसै त अप्ठ्यारो अवस्था छ अहिले, त्यो खालि यो ल्याङल्याङ गर्दै रहेछ।
ल्याङल्याङ होइन, म त सत्य र सही कुरो बोल्ने मान्छे हो। यत्रो 30-32 वर्ष कति हो, 25-30 वर्ष त खोइ गएर तिमीहरूले खुट्टा घुमायौ त कुर्सीमा, अहिलेसम्म के गर्यौ? खोइ कुन जनताका छोराछोरीलाई के चाहिँ काम गर्यौ?
यत्रो काम भइरहेछ नि त्यसमा।
लु भन त, कुन शिक्षा सुधार ल्यायौ, कुन स्वास्थ्यमा सुधार ल्यायौ? एउटा गरिब जनताको छोराले एउटा सिटामोल खान नपाएर मर्नु परेको छ। तिमीहरूलाई अलिकति गिलो गु आउनु हुँदैन, बेलायत र जर्मन, अस्ट्रेलिया, अमेरिका गर्दै इलाज गर्न पुग्छौ। अनि कुन जनताका लागि तिमीहरूले राम्रो काम गर्यौ है? भन त लु, मलाई भन, लु भन आज।
यस्ता कुरा बाहिर भन्दैन हिँड है त।
भन न आज खोइ।
ढाड खोसिहाल्यौँ।